देशकै कर्म गर्न सकौँ, म देशकै लागि मर्न सकौँ, यो उहाँले भन्नुभएको है।
तपाईँको एउटा सानोतिनो कुरोमा चाहिँ तपाईँको हामीलाई धेरै टिका टिप्पणी आएर छ, किनभने अब अहिले हर्क साम्पाङजीको क्रेज देखेर चाहिँ भनौँ न।
तपाईँहरूको पनि भविष्य सोच्नु होला। तपाईँहरूको भविष्य अहिले तपाईँहरू पनि अब फेरि त्यही पुरानो जित्यो भने तपाईँहरू पनि फेरि खाडी मुलुकै जाने हो, होइन?
खुद आफ्नो गार्जेन आमा बाउसँग आएको छ।
रहरले।
हर्क।
ल त्यति बेला आबु खैरेनीमा यति बेला हामी आइपुगेका छौँ।
ल साह्रै राम्रो, साह्रै राम्रो ठाउँ, साह्रै राम्रो ठाउँ, अत्यन्तै खुसी लाग्यो, खुसी लाग्यो हजुर, खुसी लाग्यो। ल है, चुनाव चिन्ह माटो, भविष्यको बाटो। ओहो ल साह्रै खुसी लाग्यो।
हामी अगाडि
ल हात मिलाउँ सबैजनाले, हात मिलाउँ, हात मिलाउँ। आहा, खै के छाप्नु भएको छ हेर्नु। आम्मा हो,
दर्शक महानुभाव, यति बेला हामी यो आबु खैरेनीमा यति बेला हामी आइपुगेका छौँ। दर्शक महानुभाव, तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ। यति बेला पार्टी अध्यक्षज्यूलाई स्वागत सम्मान गर्नुभएको छ।
हर्क साम्पाङजी आउनु भएको छ यहाँ खैरेनीमा।
खुसी लाग्यो, कस्तो खुसी लाग्यो मलाई। ल साह्रै खुसी लाग्यो। हाम्रो स्टिकरहरू
यति बेला
लाइभ
हाम्रो राजु गुरुङ जो चाहिँ यति बेला तनहुँको उम्मेदवारी पनि हुनुहुन्छ यहाँ। यति बेला हामी अगाडि नेपालको झन्डा ओढेर बसिराख्नु भएको छ। राजुजी एकचोटि यता हेरिदिनु, उहाँ नै हुनुहुन्छ, उम्मेदवारी पनि हुनुहुन्छ तपाईँ होइन? क्षेत्र नम्बर 1बाट, तनहुँको क्षेत्र नम्बर 1बाट चाहिँ राजु गुरुङ हुनुहुन्छ। पैदल यात्रा चाहिँ उहाँ पैदल यात्रा यहाँबाट चाहिँ धरानसम्म मेयर साहब हुँदाखेरि उहाँलाई भेट्नको लागि आउनुभएको थियो। राजु गुरुङ उहाँ नै हुनुहुन्छ र यति बेला उहाँलाई स्वागत सम्मान गर्ने काम यति बेला तनहुँवासीले गरिराख्नु भएको छ। यो तपाईँहरूले देख्न सक्नुहुनेछ।
काम गर्नुपर्छ, काम नगरी देश बन्दैन र काम गर्ने, श्रम गर्नुपर्छ भन्ने पार्टी चाहिँ श्रम संस्कृति पार्टी हो।
हजुर
र यहाँ हामीले यो यसमा पनि देखिरहेका छौँ, यहाँ उहाँले श्रमदाताको टी सर्ट लाउनु भएको छ, माइन्ड नगर्नु होला, मैले यसो देखाएँ ल।
हजुर
यहाँ चाहिँ देश सोच्न सकौँ, म देश बोल्न सकौँ, यो उहाँले भन्नुभएको होइन। देशकै कर्म गर्न सकौँ, म देशकै लागि मर्न सकौँ, यो उहाँले भन्नुभएको है। जसले लगाएको छ उसले भने हो, फेरि मैले भने होइन है। र यो बिरुवा रोप्नुपर्छ भन्ने होइन, निर्माणको कार्य गर्नुपर्छ भन्ने यो एउटा म्यासेज छ।
हजुर
यो म्यासेज बोकेर हिँडेको हामी यो चाहिँ नि सन्देश धारक मान्छेहरू जति पनि छौँ श्रम संस्कृतिमा, तपाईँहरू पनि हो होइन।
हो, हामी
यसमा हामी मात्रै छौँ भन्दाखेरि ए त्यस्तो रहेछ भन्ने अर्थ नलागोस्, हामी सबै नेपालीहरूको श्रम संस्कृति हो यो। काम नगरेर नै देश नबनेको भन्ने मैले चाहिँ बुझेँ होइन। काम गर्ने मान्छेलाई अपमान गर्ने, हेर्नु त काम गरेर फल आयो नि, यो गफ गरेर आएको त होइन होइन, काम गरेर आएको, श्रम गरेर।
यो चाहिँ हाम्रो आबु खैरेनी गोर्खाको गिफ्ट तपाईँलाई।
त्यसले गर्दाखेरि श्रम गरे यस्तो खालको मिठो सुन्तला खान पाइन्छ होइन, त्यो हो। त्यसले गर्दाखेरि श्रम गरौँ भन्छु र त्यही हो।
हजुर।
र श्रम गरेर हाम्रो देशलाई स्वाधीन बनाउनुपर्छ होइन। यो विदेशी हालिमुहाली धेरै भयो देशमा, अहिले भर्खर सरले पनि भन्दै हुनुहुन्थ्यो।
विदेशी दलाल हुनुभन्दा त विदेशी देशभक्ति हुनु राम्रो।
हो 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 हो, देश हामी आफ्नो देश आफैले बनाउनुपर्छ क्या होइन।
तपाईँको एक देशभक्ति हो नेपालको।
खालि अरूले ऋण दिन्छ, अरूले गाडी घोडा दिन्छ, चढ्छु भन्ने खालकोहरू होइन, पैसा दिन्छ अरूले अनि चुनाव लड्छु भन्ने खालको होइन होइन। हामीले दुःख गर्नुपर्छ आफैले, आफ्नो देशको तपाईँको चाहिँ नि विकास त हामी आफैले गर्ने हो नि त भन्ने एउटा स्वाधीनताको विचार राखेर बढेको छ तपाईँको चाहिँ नि हाम्रो श्रम संस्कृति।
धन्यवाद।
र उहाँ हाम्रो चाहिँ नि क्यान्डिडेट हुनुहुन्छ, कुन क्षेत्र भयो मैले बिर्सेँ फेरि,
तनहुँ तनहुँ।
1बाट राजु गुरुङ।
तनहुँ क्षेत्र नम्बर 1 को। र उहाँको चुनाव चिन्ह, उहाँलाई भोट हाल्नु भनेको मलाई हाल्नु है है। र त्यो पनि भन्न चाहन्छु म सबैजनालाई, उहाँलाई मतदान गर्नुहोला, के अरे समानुपातिकमा पनि उहाँलाई होइन, हाम्रो पार्टीलाई हालिदिनुपर्छ, प्रत्यक्षमा पनि है। र त्यस पछाडि यो देश हामी बनाउँछौँ, साँच्चै होला।
होइन भने चाहिँ अब को नि त म ग्यारेन्टी गर्न सक्दिनँ के हुने हो है। ल त्यति भन्न चाहन्छु सबैजनालाई होइन, भेटेर प्रचण्ड खुसी लाग्यो, समयमा भेट्ने मौका पाएँ, सबैसँग हात पनि मिलाउनु है। धन्यवाद। ल साह्रै खुसी लाग्यो। यो अलिकति उ भयो, अलिक तल जानुपर्छ है, यस्तो यस्तो गर्नुपर्छ होला। अरे यो कस्तो के भयो? ए ए
ल अब राजुजी, ल अब हामी लाग्नुपर्छ होला। यो ग्रुप फोटो हानौँ भनेर जाउँ ल। यो तपाईँलाई।
ल यो चाहिँ यो मायाको चिनो चाहिँ म खाँदिनँ, लगेर जान्छु है।
यो प्रचार प्रचार।
यति माया लाग्दो खानुहुन्छ त? हुँदैन नि होइन, माया लाग्दो त लागेर जाने हो नि। ल साह्रै खुसी लाग्यो यहाँहरूसँग भेट्न पाउँदा है। ल हामी अब लाग्छौँ होला नि।
ल अब लाग्नु ल राजुजी, हामी लाग्छौँ ल।
ल
हस् राम्रो गर्नु ल, उहाँलाई सघाउनु है, उहाँलाई सघाउनु भनेको मलाई सघाउनु, मलाई सघाउनु भनेको देशलाई सघाउनु है, आफूले आफैलाई सघाउनु हो।
पर्चा स्टिकर लिनुभयो नि।
ल हस् धन्यवाद सर। ल हात मिलाइराखौँ है, हात मिलाइराखौँ, ल हात मिलाइराखौँ सबैजनाले है।
ल
जय देश, जय माटो, जय देश भनौँ त एकचोटि। धन्यवाद, नमस्ते, नमस्कार है, नमस्कार। ल ल सबैसँग मिलेर 3 करोड नेपाली मिलेर काम गर्नु पाए त नि
अगाडि गएर खिच नि एउटा।
पाउँछौँ त हामीले। अब 3 करोड नेपालीले 6 करोडवटा हात क्या एकैसाथ चलाउनु पाए त भन्छु। ल हस् धन्यवाद छ। लु सबैजनालाई है त शुभ दिनको कामना, शुभ दिन, ए शुभ दिनको कामना छ। यो यति भए हुन्छ हामीलाई।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो तनहुँमा छौँ, तनहुँ जिल्लामा। यति बेला
है त। ल ल ल
ल हाम्रो समर्थकहरूसँग भेटघाट।
मेरो हात राम्रो छ। नमस्कार, नमस्कार, धन्यवाद, नमस्कार हजुर, हुन्छ।
र शुभेच्छुक समर्थकले यति बेला उहाँसँग फोटो खिचाइराख्नु भएको छ, खिचिराख्नु भएको छ। उहाँले छोटो समय यति बेला उहाँहरूलाई प्रदान गर्नुभएको छ र उहाँ यहाँबाट फर्किँदै हुनुहुन्छ, के अरे अगाडि बढ्दै हुनुहुन्छ अब भने चाहिँ। ल धेरै धेरै धन्यवाद। त्यति बेला हामी यो आबु खैरेनी वडा नम्बर 3 को यो तनहुँ जिल्लामा यति बेला हामी छौँ भनेदेखि यति बेला यहाँका माटो प्रेमी साथीहरूले स्वागत अनि सम्मान उहाँलाई गरिसक्नु भएको छ दर्शक महानुभाव। अब भने चाहिँ हामी अझ अगाडि बढ्दैछौँ। हाम्रो ज्ञानु दाईको निकै समर्थक हुनु रहेछ, किनभने उहाँसँग फोटो खिच्ने काम भइराखेको छ। हेर्नुहोस् है यहाँ ज्ञानु चामलिङ केन्द्रीय सदस्य हुनुहुन्छ उहाँ, श्रम सोसियलिस्ट पार्टीको चाहिँ नि। साउन्ड थोरै अलिकति। ज्ञानु दाई, हर्क साम्पाङ अध्यक्षज्यू पछाडि त तपाईँ पो हुनुहुँदो रहेछ त सेल्फी लिने त।
हजुर हजुर, उहाँहरूले अब जे होस् एउटा श्रमदान गरेको चाहिँ देखिराख्नु भएकोले गर्दाखेरि आफ्नो काम र योगदानले गर्दाखेरि तपाईँ चाहिँ सबैले प्रायः अब सेल्फी लिउँ भन्नुहुन्छ होइन। अनि अब कतिले चाहिँ अब तपाईँ चाहिँ अब भनौँ न एउटा हाम्रो राम्रो काम गर्दै जाँदाखेरि चाहिँ भोलि गएर हर्क साम्पाङ चाहिँ मन्त्री हुने हो कि भनेर चाहिँ अब केही नपाएर हर्क साम्पाङजीले अब तपाईँ चाहिँ एउटा कुनै पनि गल्ती नगरेकोले गर्दाखेरि, श्रमदाताले कुनै पनि गल्ती नगरेको गर्दाखेरि मेरो एउटा युनिफर्मको बारेमा पनि अलिकति दिइरहेछ। त्यो युनिफर्म भनेको चाहिँ तपाईँ चाहिँ नेपालको हर स्टोरमा तपाईँ चाहिँ किन्नु पाइन्छ।
हो
किनेर तपाईँको चाहिँ नेपाली जनताले त तपाईँ चाहिँ त्यो लिगल हिसाबले तपाईँ चाहिँ जहीँ पनि लाउनु पाइन्छ होला जस्तो लाग्छ मलाई होइन। यदि त्यो लिगल छैन भने त अब तपाईँ प्रतिबन्ध छ भने त हामीले मतलब नलाउनु सही हो होइन। तर तपाईँ चाहिँ त्यो लिगल कुरोलाई चाहिँ तपाईँको एउटा सानोतिनो कुरोमा चाहिँ तपाईँको हामीलाई धेरै टिका टिप्पणी आएर छ। किनभने अब अहिले हर्क साम्पाङजीको क्रेज देखेर चाहिँ भनौँ न उहाँसँग हिँड्ने अगुवा श्रमदाताहरूलाई पनि तपाईँको एउटा हिँड्दाखेरि बाङ्गो हिँड्यो भने पनि तपाईँ चाहिँ विरोध आउने भइसकेको छ। अहिले हिजो अस्तिको दिनमा नानीहरूले अब तपाईँको एकदमै मन पराउनुहुन्छ हाम्रो हर्कजीलाई, हर्कजीले पनि साह्रै मन पराउनुहुन्छ नानीहरूलाई। त्यसो हुनाले बिचरा पछ्याउँदै पछ्याउँदै हिँडेकोलाई चाहिँ तपाईँको एउटा चुनावी माहौलमा चाहिँ तपाईँको एउटा चुनाव भोट माग्नको लागि हिँडायो भनेर चाहिँ मुद्दालाई चाहिँ
त्यो दिन खास भनेको त श्रमदानमा आएका बच्चाहरू हुन् होइन, तर त्यो दिन चाहिँ सरसफाइ साथसाथै प्रचार प्रसारको रहेछ।
श्रमदान आएको पनि, तर हाम्रो हजुर हजुर होइन हाम्रो अध्यक्षज्यूले भन्नु पनि भएको हो, सुरुमै भन्नुभएको नानीहरूलाई नलैजाऊ है होइन, रोडमा हामीले सरसफाइ गरिन्छ होइन, एक्सिडेन्ट हुनसक्छ भनेर भन्नुभएको हो होइन।
हो
र पनि फेरि नानीहरूले हामी जान्छौँ अथवा गार्जेनहरूले हामीसँग छ हामी सेफ्टी गर्छौँ भनेर चाहिँ तपाईँ लगेको हो नि त। तर तपाईँ चाहिँ त्यसरी अब तपाईँ चाहिँ सानोतिनो कुरोमा जसले तपाईँको एउटा मुद्दा हाल्नु भएको छ, जसले तपाईँ चाहिँ एउटा चुनावी माहौलमा चाहिँ तपाईँको नानीहरूलाई युज गर्यो भन्नुभएको छ नि, त उहाँहरूले चाहिँ तपाईँको धरानको विषयमा के काम गर्नुभएको छ त होइन? धरानको विषयमा उहाँहरूले के गर्नुभएको छ, जनताको लागि के गर्नुभएको छ, धरानलाई कति माया गर्नुभएको छ होइन? हामीले गरेको योगदान र कामले तपाईँ चाहिँ बिहान बेलुका तपाईँको अरू केही पनि म भन्दिनँ, लगभग लगभग 15-20 वटा जस्तो ट्याङ्की बनाइयो होइन, सानोतिनो गरेर। कोकाको पाइपको त कुरै नगरौँ, बिहानै उठ्दाखेरि तपाईँ चाहिँ त्यही पानी युज गर्नुपर्छ, बेलुका पनि त्यही युज गर्नुपर्छ। फेरि पनि तपाईँ चाहिँ मुद्दा अरे हर्क साम्पाङले राम्रो काम गरेन अरे भन्दै गर्दाखेरि तपाईँको मान्छेले एउटा मानवतालाई चाहिँ तपाईँको एउटा भनौँ न मानवता हामी के हो होइन, अनि मानव चेतना के हो त्यो नै भुलिसकेको जस्तो लाग्छ कि म चाहिँ अब चाहिँ।
भनेपछि चुनाव प्रचार प्रसारमा चाहिँ हर्क साम्पाङले बच्चाहरूलाई चाहिँ लगाइयो आचार संहिता भन्दा तोडेर चाहिँ भन्ने विषयमा तपाईँले यो कुरा गर्दै हुनुहुन्छ होइन?
यो अहिले भर्खरै मात्रै न्युजमा लाएर
भनेपछि त्यो जबरजस्ती करकापले लगाइएका होइनन् उसो भए
छैनन् नानीहरूले बिचरा तपाईँ चाहिँ हर्कजीको मतलब एउटा काम अथवा उहाँको विश्व चर्चाको कारणले गर्दाखेरि नानीहरूले साह्रै मन तपाईँको हर्कजीसँग त म त तपाईँको अनौपचारिक कार्यक्रममा दुईजना मात्रै बाइकमा हिँड्दै गर्दाखेरि नि माथि पाहाडमा तपाईँ चाहिँ गोठाला गर्दाखेरि पनि हर्क साम्पाङ भनेर खुसी हुने के, भनेपछि नानीहरूले त्यति साह्रो मन पराउँछ।
बच्चाहरूले उहाँले खुसी हुने
अनि तपाईँ चाहिँ त्यो नानीले चाहिँ तपाईँ चाहिँ खुसी भएर चाहिँ हर्क साम्पाङजीसँग बोल्दै गर्दाखेरि चाहिँ भोलि गएर त तपाईँ चाहिँ के अरे उसले चाहिँ एउटा बाल हनन चाहिँ गर्यो भनेर भन्नु त मिल्छ त्यस्तो होइन?
हो,
अब तपाईँको चाहिँ त्यो एउटा सानो नानीले तपाईँ चाहिँ एउटा भोट केमा घन्टीमा भनेर भन्दै गर्दाखेरि फेरि लास्टमा गएर चाहिँ भोट केमा माटोमा भन्छ, त्यसलाई पनि अब के हामीले एउटा बाल हनन भनेर भन्नु होइन? यो रहर गरेको छ नि त।
उनीहरूले रहर गरे होइन, त्यो जबरजस्ती होइन।
जबरजस्ती होइन यो।
विशेष गरेर चाहिँ के पनि रहेछ भने श्रमदाताका छोराछोरीहरू जो शनिबार होइन फुर्सद छन्, आमाहरूसँग आएका बच्चाहरू हुन् होइन, हिजोको जुन चाहिँ
यो तपाईँको
प्रचार प्रसारमा आए भन्ने विषयमा।
यो चाहिँ तपाईँ चाहिँ नानीहरूले एउटा हर्कजीलाई मन पराएर हिँड्नुहुन्छ, त्यो उहाँलाई उहाँको काम उहाँको योगदान होइन, उहाँ तपाईँ चाहिँ एउटा सेलिब्रिटी जस्तो तपाईँ चाहिँ हिरो हिरोनी होइन, तपाईँ चाहिँ हास्य कलाकारहरू जस्तो भएको कारणले पनि तपाईँ नानीले मन परायो हो नि त।
हजुर
अनि तपाईँ चाहिँ उहाँको कामलाई पनि मन पराउनुहुन्छ। जस्तो कि अब उहाँको कारणले गर्दाखेरि धरानमा अहिले कमसेकम पनि नानीहरूले के अरे एउटा चक्लेटको खोल चाहिँ गोजीमा राख्नुपर्छ भनेर सिकाएको छ।
हजुर।
भनेपछि तपाईँ चाहिँ नेपालको कानुन चाहिँ कस्तो छ जस्तो लाग्छ कि मलाई के, त्यस्तो व्यक्तिले तपाईँ चाहिँ त्यो रिपोर्ट गर्न आउँदै गर्दा तपाईँले यो वायती तपाईँ चाहिँ केस लिएर नआउनुहोस् भन्नुपर्ने हो कि? यदि हर्कजीले तपाईँ चाहिँ नानीहरूलाई लो तिमीहरूले चाहिँ यहाँ काम गर्नुपर्छ भनेर चाहिँ तपाईँ चाहिँ इभिडेन्सको साथमा तपाईँ चाहिँ केस लगेर गएर तपाईँ चाहिँ रिपोर्ट लगेर गयो भनेदेखि चाहिँ त्यो केस लिने हो, नत्र भने तपाईँ चाहिँ बिना इभिडेन्सको चाहिँ तपाईँ चाहिँ त्यो वायती तपाईँ चाहिँ केस लिएर चाहिँ एउटा मुद्दा लिएर आउँछ भनेदेखि त्यो सिडिओले पनि त्यो केसलाई लिनु भनेको त तपाईँ चाहिँ यसरी पक्रेर लिनु भनेको त तपाईँ चाहिँ उहाँ पनि तपाईँ चाहिँ अलिकति मिले मात्रै छ रहेछ नि त होइन?
भनेपछि हर्क साम्पाङ अध्यक्षज्यूले भन्नुभएको छ बच्चाहरू तपाईँ जाने होइन है, तपाईँहरू यहीँ बस्नु पर्छ, नजानु भन्नुभएको छ नि होइन?
जाने भनी सुरुमै भन्नुभएको हाम्रो यो
भनेपछि यो राजनीतिक हो, अतिरञ्जित बनाउने काम भएको यो उहाँलाई झार्नको लागि तल पार्नको लागि, उहाँको पक्षमा भोट नआओस् भन्नको लागि यो प्रपञ्च रचिएको राजनीतिको यो।
एकदम एकदम यो त हो नि, यो त धेरै पहिलादेखि। हजुर म के भन्न चाहन्छु भनेदेखि अब मैले नामै लिनुपर्ने भयो, पहिलाको विगतको कुरोहरूको उदाहरण मैले दिनैपर्ने भयो होइन। हामीले तपाईँ चाहिँ एउटा श्रमदातामाथि तपाईँ चाहिँ एउटा मानहानिको तपाईँ चाहिँ हामीलाई कुनै गाली गलोच आयो अथवा हामीलाई केही मतलब त्यस्तो खालको कुरोहरू आएपछि तपाईँ चाहिँ हामीले प्रुफको साथमा तपाईँ चाहिँ हामीले केस लाउँदा पनि हाम्रो चाहिँ तपाईँ चाहिँ न त सुन्नाइ भयो, यो केस तपाईँ चाहिँ अगाडि बढ्दैन भने हामीले इलाकामा त्यो बेलामा तपाईँ चाहिँ हामीलाई हाम्रो चाहिँ सुन्नाइ नै भएन। तर तपाईँ चाहिँ पछि तपाईँको हाम्रो सिधा सादा श्रमदाताहरू चाहिँ तपाईँ चाहिँ 19 दिन थुनामा गऱ्यो। त्यही बहिनी केसमै नाम किन लिइराख्ने त्यो बुझ्नुहुन्छ सबैले। त्यसो हुनाले तपाईँ चाहिँ यो राज्य सत्ताको पावर चाहिँ तपाईँ चाहिँ कस्तो खालको रहेछ भनेदेखि चाहिँ जो भ्रष्टाचार छ, जो दलाल छ, जो कमिसन खान्छ त्यसको मात्रै रहेछ क्या। सिधा त अहिलेसम्मको तपाईँ चाहिँ हर्कजीले के गर्नुभएको छ? लु हर्कजीको एउटा मात्रै त्रुटि देखाउनुहोस्। हामी तपाईँ चाहिँ क्युआरटी टोली लगभग 80-85 जना 100 जनासँग तपाईँ चाहिँ हामी निस्वार्थ भावना हिँडिरहेको छौँ। अहिले हामी लगभग 9-10 जना 12-13 जना तपाईँ चाहिँ निस्वार्थ भावना हामीले हिँडिरहेको छौँ। हर्कजीले नराम्रो काम गरेछ भनेदेखि हामी बौला कुकुरले टोकेको छ र हामी तपाईँ चाहिँ यत्रो के अरे 4-5 दिनसम्म तपाईँ चाहिँ आफ्नो खर्चले कुदिन्थ्यो र होइन, हामी पनि 2 दिन के अरे 30 सेकेन्डमा छोड्छौँ नि। त्यसो हुनाले तपाईँ चाहिँ यस्तो खालको भनौँ न अनैतिकता अथवा नहुने कुरोलाई चाहिँ तपाईँ चाहिँ भनौँ न अगाडि नबढाउनु होला। तपाईँहरूको पनि भावी पुस्ता छ, आउने नानीहरूको भविष्य हेरेर भए पनि तपाईँ चाहिँ राम्रो काम गर्नेलाई राम्रै भन्नु होला।
हस् हस् हस्, धेरै धेरै धन्यवाद।
हस् नमस्कार।
सन्तोष सर, यात्रा कस्तो हुँदैछ?
यात्रा एकदम रमिलो होइन, रमाइलो।
रमिलो? रमाइलो कि रमिलो?
रातभरिको थकानले दिनभरिको थकानले होइन अलिअलि रमाइलो भनेर एकदम हामी चाहिँ अब निस्वार्थ भागले हामी चाहिँ हिँडिरहेको छौँ अहिले होइन।
रमिलो भनेर हार्दिक
अहिले हाम्रो पोखराको कार्यक्रममा हामी जाँदैछौँ, यात्राको क्रममै छौँ हामी होइन। कसैले त त्यही त हाम्रो ज्ञानदाले भनिहाल्नुभयो होइन, त्यसो नभन्नु होला त्यो बालबालिकालाई हामीले हाम्रो सरले होइन कसैले जबरजस्ती लगेको होइन, उनीहरू आफ्नो खुसीले आउँछन् होइन भन्नुभएको छ हाम्रो सरले पनि। त्यसरी बालबच्चा चाहिँ लानु नजानु है, तपाईँहरू यतै बस्नुहोस् भनेको प्रष्ट छ। भिडियोमा पनि हेर्नु होला तपाईँहरूले। त्यो हाम्रो बालबालिका त्यो भाइले चाहिँ लाई चाहिँ कसले उचाल्यो कि जस्तो पनि लाग्छ मलाई होइन। अहिले चुनावको माहौल छ, कुनै पार्टीले उहाँलाई प्रचलित पो गरेको हो कि जस्तो पनि बुझिन्छ होइन अहिलेको अवस्थामा। चुनावको माहौलमा चुनाव भनेको खेलै यस्तो रहेछ क्या। अब पेल्ने मान्छेलाई चाहिँ पेलेको पेलै होइन, नपेल्ने मान्छेले त्यो उसलाई चाहिँ केही छैन क्या। अरूलाई केही छ त, अरूको केही आएको छैन है। जतिखेर पनि मिडियामा गयो हर्क साम्पाङ यस्तो, हर्क साम्पाङ त्यस्तो गरायो, बाल बच्चालाई भोट चिन्ह बोकाएर हिँडायो, त्यस्तो भोट माग्नु हिँडायो भन्ने आरोप चाहिँ नलाउनु भाइहरूले पनि होइन। तिमीहरू पनि पछि तिमीहरू पनि बालबालिकै हो, तिमीहरूलाई कसैले प्रचलित गरिरहेछ, तिमीहरूलाई कसैले केही भनेर उचालेको होला, त्यसो नगर्नु। तिमीहरूले पनि पछि भविष्यमा तिमीहरू पनि बिहे गर्छौ, तिमीहरूको नानीहरू हुन्छ, बच्चाहरू हुन्छ होइन। त्यो भएर तिमीहरूले त्यसो नभन्नु, किनभने एकजना राम्रो मान्छे छ, नेपालले देशले चाहेको एउटा मात्रै हो, राम्रो मान्छे छ भन्ने चाहिँ हामीले बुझेको छौँ होइन। एक मात्रै यो नेपालले खोजेको, यो देशले खोजेको एक मात्रै हो हर्क साम्पाङ। त्यसको लागि तपाईँहरूले हाम्रो जति पनि हाम्रो सानसाना भाइ बहिनी हुन्छ, तपाईँहरूको अलिक दिमाग छैन जस्तो लाग्छ है मलाई चाहिँ होइन। जसले अलिकति उचाल्यो त्यसकै उचालेकै भरमा तपाईँहरू त्यसरी कुरा नगर्नुहोस्। अब तपाईँहरू पनि अब गर्नु चाहिँ केही नगर्ने, तपाईँहरू एकचोटि श्रमदान आउनु भएको छैन होइन, खालि उचाल्ने पछार्नेको भरमा नकुर्नुहोस् तपाईँहरू है। तपाईँहरूको पनि भविष्य सोच्नु होला, तपाईँहरूको भविष्य अहिले तपाईँहरू पनि अब फेरि त्यही पुरानो थियो भने तपाईँहरू पनि फेरि खाडी मुलुकै जाने हो होइन। हामी त गएर आइसकेको, खाडी मुलुक हामीले भोगेर आइसकेको, खाडी मुलुकमा कस्तो हुन्छ है, अर्काको अब खटाइमा अर्काको भनाइमा कति गाली गर्छ, कति के गर्छ, त्यो हामीले मजाले बुझेछौँ। तिमीहरूले पनि बुझ्छौ हेर, तिमीहरू पनि यही पुरानै दलमा गयो भने तिमीहरूले पनि बुझ्छौ, तिमीहरू पनि विदेशै जाने हो, खाडी मुलुकै जाने हो। 12 घन्टा खुट्टा ठाडोको ठाडो राखेर उभिँदाखेरि काम गर्दाखेरि तिमीले देखेर बुझ्छौ, ओहो हर्क साम्पाङले भनेको त हो रहेछ है भन्ने कुरा चाहिँ त्यतिखेर तिमीहरूको मनमा आउँछ, तिमीहरू त्यतिखेर धुरु धुरु रुन्छौ है। हामी चाहिँ भोगेर पनि आइसकेको हो। त्यही भएर भाइ बहिनीहरू तिमीहरू कसैले उचालिन नउचालिनु है।
आफ्नो भविष्य सोच्नु, आफ्नो आउँदो भविष्यको बारेमा सोच्नु तपाईँहरूले है। त्यही भएर तपाईँहरू कसैले भनेको कुरामा नलाग्नु होला है।
हुन्छ, हस् हस्, धेरै धेरै धन्यवाद। यता हाम्रो सूर्य सर हुनुहुन्छ, नमस्कार।
ल नमस्कार।
तपाईँलाई रातभरि निन्द्रा लागेन हजुर?
मेरो पनि अब त्यस्तै हो, थकानमा निन्द्रा त अब निन्द्रा भन्दा पनि प्यारो त हाम्रो देशको छ।
खाटमा उफ्रिँदै गरेको पो देख्दै थियौँ त।
त्यो एउटा खाटमा पनि उफ्रियो। एउटा कस्तो भने एउटा उत्साहका साथ म देश बनाउनु जाँदैछु भनेर त्यो चाहिँ खुसीले पनि हो एउटा कुरो।
खुसीले पनि है।
अनि अब त्यस्तै हो नि, अब सधैँ एउटै ओछ्यानमा सुत्नु र अलिक फरकमा सुत्नु, त्यस्तै निन्द्रा त लाग्दैन, त्यो स्वाभाविक कुरा हो।
लाग्दैन। हो,
तर एउटा कुरो म के भन्छु भने अहिले भर्खरै खुद आफ्नो गार्जेन आमा बाउसँग आएको छ, हर्क साम्पाङलाई चाहिँ किन मुद्दा हाल्नु पर्यो?
रहरले।
त्यसको के खाइदिएको छ? अब आफ्नो छोराछोरीलाई सिकाउनु सकिँदैन, आफ्नो आफ्नो अधिकार भएपछि आफ्नो छोराछोरीलाई। मेरो छोराछोरी मेरो खुसी हुन्छ नि, चाहे म श्रमदानमा लैजाउँ, चाहे पढाउनु सिकाउँ, चाहे र्यालीमा हिँडाउँ, मेरो खुसीको कुरो हो नि आफ्नो छोराछोरी।
यहाँ अब एक घन्टामा पुग्छौँ होला हौ।
हजुर,
त्यसको छोराछोरी ल्याएर त्यहाँ रोडमा घिसारेर चाहिँ जबरजस्ती हर्क साम्पाङ जिन्दाबाद भन्दै हिँडाएको छौँ र त्यसले मुद्दा हाल्नु?
तर आचार संहिताले चाहिँ त्यो दिँदैन रहेछ क्या, त्यो नियम कानुनले।
ए बाबा, बालबच्चा आफू खुसी आउँछ भने आमा बाउसँग सँगसँगै आएपछि के गर्नु?
घन्टा खाएको
आफ्नो गार्जेन आमा बाउहरू श्रमदाता भएपछि आमा बाउसँग सँगै हिँडेपछि के चाहिँ गर्नु?
परेवासम्म होइन, अस्ति
चुनावको ताकामा चाहिँ बच्चाहरूलाई चाहिँ त्यसरी प्रचार प्रसारमा लगाउन पाइँदैन भन्ने एउटा कानुन रहेछ क्या तपाईँको।
1 दिन टक्क
त कानुन अरूले पनि हरेक ठाउँमा युज गरिरहेछ त, त्यस्तो त विद्यार्थीहरू पुरा र्यालीमा हिँडाइरहेको छ कहिले। त्यसरी मुद्दा हाल्ने त्यो कहाँबाट त्यो कानुन उनीहरूको मात्रै कानुन त होइन होला सायद।
के अरे
काहीँ कसैले अब त्यस्तो गरिरहेछ, अनैतिक व्यवहार गरिरहेछ भने त छुट्टै कुरो हो। अब आमा बाउसँग साथसाथै आइरहेको छन् भने, सँगै हिँडिरहेछ भने अनि के चाहिँ गर्नु त? आफ्नो छोराछोरीको आफ्नो हक अधिकार हो। घरमा छोडौँ, अब केटाकेटी आफै बा फटा गर्छन् कि बा कता हिँड्छन् कि, त्यही भएर आमा बाउसँग साथसाथै आएको हो।
अब अब एक घन्टा जस्तो लाग्छ
त्यसले गर्दाखेरि होसियार रहनु होला, कसैलाई पनि नराम्रो दबाब गरिएको छैन र नचाहिँदो कुरा गरेको छैन।
अब हिजो होइन
ठिकै छ, आचार समितिमा त्यो मिल्दैन भने सबैमा लागु हुनुपर्छ।
तर अध्यक्षज्यूले हर्क साम्पाङज्यूले त नजानु भन्नुभएको छ,
नजानु भनेको बारम्बार भनेको केटाकेटीहरू नल्याउनु भनेर आफ्नो आमा बाउलाई पनि जानकारी दिएको र यो लानु हुँदैन, यो लानु हुँदैन बालबच्चाहरू भन्दा पनि बालबच्चाहरू आफै आएपछि अब त जस्तै नामा रहर गरेपछि हर्क साम्पाङले अब बालबच्चाले मात्र नभएर वृद्ध वृद्ध 80-90 वर्षको बुढाबुढीहरूले पनि पछाइरहेको छ।
रहर गरेपछि। ओहो,
अनि बालबच्चाले मात्र बालबच्चाले त झन् पछि म सिक्छु, म पछि हर्क साम्पाङ जस्तो बन्छु भन्दै हिँडिरहेको हुन्छन्, हर्क साम्पाङ जिन्दाबाद भन्दै हिँडिरहेछन्। त अब हामी पनि भोलि बुढेसकाले जुन छ त अब एउटा ज्येष्ठ नागरिक हिँड्नै नसक्ने बुढाबुढीहरूले पनि आँखा नदेखिने हर्क साम्पाङ सुन्ने बित्तिकै कहीँबाट पनि खोज्दै आउँदैन, हेर्नलाई फोटो हेर्नलाई पनि आइरहेको हुन्छन्।
तनाउ अरे यो चाहिँ
यो कुरा चाहिँ हर्क साम्पाङको एउटा क्रेजले गर्दाखेरि हर्क साम्पाङ राम्रो व्यक्ति हो, हर्क साम्पाङले यस्तो यस्तो काम गरेको कारणले केटाकेटीहरू रहर भएर आउँछन्, आफै भेट्न आउँछन्, केटाकेटीहरूसँग फोटो खिच्नलाई म हर्क साम्पाङसँग फोटो खिच्छु भन्ने खालको केटाकेटीहरूको त रहर छ भने त हर्क साम्पाङले जबरजस्ती बोलाएर ल्याएको होइन, जबरजस्ती मेरो र्यालीमा हिँड हर्क साम्पाङ जिन्दाबाद भन्दै हिँड भनेको त छैन।
तनाउ लियो है चाहिँ।
होइन।
तर आफू खुसी आएर रहर गरेर अब अहिले जस्तै श्रमदाताको भेष लाएर हिँडेको छन् भने त श्रमदाताको भेष त हामीले जबरजस्ती दिएको छैन। दाताहरूले त केटाकेटी श्रम गरेर हिँडेको केटाकेटीहरूले दाताहरूले श्रमदाताहरूले माया गरेर त्यो भेष किनिदिइरहेको हुन्छ, बनाइदिएको हुन्छ। त्यसले गर्दाखेरि यस्तो कुराहरू बुझ्नुपर्छ। मुद्दा लाउनु भन्ने जरुरत छैन नि। त्यो हर्क साम्पाङ अब कताबाट हुन्छ, कसरी हुन्छ, उसको भोट घटाउने गिराउने को लागि मात्रै हो क्या त्यो, अलिकति आफू चर्चामा आउनलाई, नभए अरू केही हुनेवाला छैन, केही पनि ख्यासिँदैन। ल।
हस् हस्, धेरै धेरै धन्यवाद नवीन सर। तपाईँ व्यस्त हुनुहुन्छ, यात्रा कस्तो हुँदैछ?
हजुर सर, यात्रा सर एकदम ठिक छ। अब कस्तो भने अब देश बनाउनु निस्केको मान्छे होइन, हामी अब यात्रा जस्तो सुकै भए पनि हामीलाई त्यो फरक परेन होइन।
हुन्छ,
हामी जसरी भए पनि हामीले त्यो ठाउँमा पुग्नै पर्छ हामी होइन।
पर्छ,
तथापि हामी राम्रैसँग गइरहेको छौँ, ठिकै छ, हाम्रो आरामदायी पनि छ भन्नु पऱ्यो होइन, आरामदायी भन्नु पऱ्यो सर।
आरामदायक छ है। हस्, धेरै धेरै धन्यवाद।
हजुर।
हस्, ल हामी यति बेला पृथ्वी राजमार्गमा यति बेला हामी छौँ। यो मुङलिङबाट निकै अगाडि, आबु खैरेनीबाट पनि अगाडि बढिसकेका छौँ भने हामी केही छिन पछाडि पोखरा पुग्नेछौँ र पोखराको कार्यक्रममा सहभागी हुनेछौँ। त्यहाँको गतिविधि तपाईँहरूको माझमा प्रत्यक्ष रूपमा म मेरो आवाज मिडिया मार्फत राख्ने नै छु। अहिले भने म दिपेश याम्पु पनि यहाँबाट बिदा हुन चाहन्छु। सबैको जय होस्,